नमस्ते। आज हामी नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2082-83 का लागि भर्खरै ल्याएको मौद्रिक नीतिबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो गभर्नर डाक्टर विश्वनाथ पौडेलको कार्यकालको पहिलो प्रमुख नीति हो र यसले अहिलेको सुस्त अर्थतन्त्रलाई कसरी हेरेको छ भन्ने कुरा महत्त्वपूर्ण छ।
एकदम। उहाँहरूले यसलाई लचिलो तथा सहजीकरण उन्मुख अडान भनेका छन्। अब यो भनेको के हो, अलि प्रस्ट्याइदिनुहोस् न।
सामान्य भाषामा भन्दा जब आर्थिक वृद्धि अलिक कम हुन्छ नि, केन्द्रीय ब्याङ्कले ऋण लिन सजिलो बनाउने, पैसाको प्रवाह बढाउने खालको नीति लिन्छ।
ए।
हो, यसको मुख्य उद्देश्य चाहिँ अब मुद्रास्फीतिलाई धेरै बढ्न नदिइकन आर्थिक गतिविधिलाई चाहिँ अलिकति बढावा दिने भन्ने नै हो।
भनेपछि अर्थतन्त्रलाई अलि चलायमान बनाउने प्रयास।
हो, तर यो सन्तुलन मिलाउन सजिलो चाहिँ हुँदैन है।
पक्कै पनि। अब ब्याजदरकै कुरा गरौँ न। केही कटौतीहरू भएका छन्, होइन? जस्तो नीतिगत दर 5बाट 4.5 प्रतिशतमा झरेको छ।
हो, अनि ब्याङ्क दर पनि 0.5 प्रतिशतले घटेर 6% भयो। निक्षेप सङ्कलन दर पनि 3बाट 2.75 प्रतिशतमा झरेको छ।
यी कटौतीले के फरक पार्छ त खासमा?
अब हेर्नुहोस्, यसले ब्याङ्कहरूको पैसा उठाउने लागत घटाउँछ। अनि लागत घटेपछि उनीहरूले दिने कर्जाको ब्याज पनि घटाउन दबाब पर्छ। सिद्धान्ततः यसले गर्दा ऋण सस्तो हुन्छ।
ए, ऋण सस्तो भएपछि लगानी र खर्च बढ्ने भयो।
हो, बढ्ने अपेक्षा हुन्छ। तर अब ब्याङ्कहरूले यो फाइदा कति छिटो ग्राहकसम्म पुर्याउँछन् त्यो हेर्नुपर्छ। अनि निजी क्षेत्रमा कर्जा 12 प्रतिशतले बढाउने लक्ष्यसँग पनि यो जोडिएको छ।
ल, अब अलि बढी चर्चामा आएको विषयमा जाउँ, कर्जा प्रवाह, खास गरी सेयर र घरजग्गामा। व्यक्तिगत मार्जिन प्रकृतिको सेयर धितो कर्जाको सीमा त ह्वात्तै बढाएछन् नि, 15 करोडबाट 25 करोड। ओहो।
हो, यो निकै ठूलो र अलिकति भनौँ न बोल्ड कदम हो। यसले पक्कै पनि सेयर बजारमा पैसाको प्रवाह बढाउन मद्दत गर्ला।
तर जोखिम नि, विगतमा यस्तो हुँदा बजार अस्थिर भएको पनि त देखेका छौँ।
एकदम। त्यो जोखिम सधैँ रहन्छ। एकातिर ठूला लगानीकर्तालाई सजिलो हुन्छ, बजारमा तरलता बढ्छ, तर अर्कोतिर अस्वाभाविक चलखेल र मूल्य बढ्ने बबलको डर पनि हुन्छ।
ए।
तर राष्ट्र ब्याङ्कले त्यो 180 दिने औसत मूल्य वा अन्तिम बजार मूल्यको 70 प्रतिशतसम्म मात्र कर्जा दिन पाइने भनेर जोखिम केही कम गर्न खोजेको चाहिँ देखिन्छ। तैपनि निगरानी त चाहिन्छ नै।
अनि घरजग्गामा पनि त उस्तै ठूलो परिवर्तन छ। पहिलो पटक घर किन्नेलाई 3 करोडसम्म ऋण।
हो, त्यो पनि महत्त्वपूर्ण छ। अनि समग्र घर कर्जामा त्यो लोन टु भ्याल्यु रेसियो, मतलब घरको मूल्यको कति प्रतिशत ऋण पाउने भन्ने कुरा 50बाट 70% पुर्याइएको छ।
ए, भनेपछि अब घर किन्न अलि सजिलो हुने भयो।
पक्कै पनि। यसले घर किन्ने वा बनाउनेलाई प्रोत्साहन गर्छ। अझ पहिलो घर बनाउने वा किन्नेलाई त 80 प्रतिशतसम्म ऋण दिने कुरा छ।
80 प्रतिशतसम्म?
हो। यसले घरजग्गा बजारको सुस्तता हटाउन र निर्माण क्षेत्रलाई पनि चलायमान बनाउन खोजेको देखिन्छ। निर्माण क्षेत्रमा रोजगारी पनि बढ्छ कि भन्ने आशा होला।
तर यहाँ पनि त्यो बबलको जोखिम त रहन्छ होला नि?
त्यो त छँदैछ। अत्याधिक कर्जा विस्तार हुँदा सम्पत्तिको मूल्य अस्वाभाविक रूपमा बढ्ने खतरा जहिले पनि हुन्छ। सन्तुलन महत्त्वपूर्ण छ।
अब सर्वसाधारणलाई प्रत्यक्ष छुने अर्को कुरा, विदेश जाँदा डलर सटाई सीमा। 2500 अमेरिकी डलरबाट 3000 पुर्याइएको छ। सानो भए पनि अलिकति राहत त होला नि है?
हो नि, विदेश घुम्न जाने या अरू कामले जानेलाई थोरै भए पनि सजिलो भयो। यो स्वागतयोग्य नै छ।
अरू पनि केही प्राविधिक जस्ता देखिने तर महत्त्वपूर्ण व्यवस्थाहरू छन्, होइन? जस्तो ब्याङ्कहरूलाई पुँजी बढाउन सक्ने सुविधा, लघुवित्तको लाभांश पुनरावलोकन हुने कुरा।
हो, अनि ग वर्गका फाइनान्स कम्पनीको निक्षेप सीमा हट्ने, नन डेलिभरेबल फरवर्ड एनडिएफ सीमा 20बाट 25% पुर्याउने।
यो एनडिएफले चाहिँ के गर्छ खास?
ए, त्यसले व्यापारीहरूलाई, खास गरी आयात निर्यात गर्नेलाई, त्यो डलरको भाउ तलमाथि हुँदा हुने जोखिम, एक्सचेन्ज रेट रिस्क व्यवस्थापन गर्न अलि बढी सजिलो बनाउँछ।
ए, बुझे।
समग्रमा भन्दा यी अन्य व्यवस्थाहरूले वित्तीय प्रणालीमा अलि बढी लचकता ल्याउन र प्रक्रियाहरूलाई सहज बनाउन खोजेको देखिन्छ।
ल, अब सरकारको लक्ष्य त 6% आर्थिक वृद्धि गर्ने र महँगी 5.5% भित्र राख्ने छ। यो मौद्रिक नीतिले यो दुई कुरालाई कसरी मिलाउला त?
यो नीति हेर्दा स्पष्टै छ, प्राथमिकता चाहिँ वृद्धिलाई नै दिएको छ।
हो।
कर्जा खोकुलो बनाउँदा, ब्याज घटाउँदा माग बढ्छ, लगानी बढ्छ, जसले 6%को लक्ष्य भेट्टाउन मद्दत गर्ला।
तर त्यसले महँगी बढाउँदैन छ?
हो, त्यही त हो चुनौती। माग बढेपछि मूल्यवृद्धि पनि बढ्ने डर हुन्छ। त्यसैले यो खुकुलोपनले मुद्रास्फीतिलाई 5.5%को सीमा नाघ्न कतिको दबाब दिन्छ, त्यो हेर्नुपर्छ। यो सन्तुलन कायम राख्नु नै आगामी दिनको मुख्य काम हो राष्ट्र ब्याङ्कको।
त्यसो भए सारमा भन्नुपर्दा यो मौद्रिक नीतिले अर्थतन्त्रलाई अलि गति दिन खोजेको छ, ब्याजदर घटाएर अनि खास गरी घरजग्गा र सेयर बजारमा ऋण लिन धेरै सजिलो बनाएर।
हो, अनि विदेश यात्रा र व्यवसायका लागि पनि केही सानोतिनो सहजीकरण छ। मूल सन्देश चाहिँ आर्थिक पुनरुत्थान नै हो।
तर जोखिम व्यवस्थापन महत्त्वपूर्ण छ भन्नुभयो।
एकदम। खुकुलो नीतिको फाइदा लिँदै गर्दा त्यसबाट आउन सक्ने जोखिमलाई पनि ध्यान दिनुपर्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडौँ। अर्थतन्त्रलाई चलायमान बनाउने नाममा जुन कर्जा सहजीकरण गरिएको छ, विशेष गरी घरजग्गा र सेयरमा, यसले कतै भविष्यमा कुनै क्षेत्रमा अनियन्त्रित वृद्धि वा बबलको खतरा पो निम्त्याउने हो कि?
अथवा वृद्धिको लक्ष्य पछ्याउँदा मुद्रास्फीति नियन्त्रण बाहिर जाने पो हो कि? यी प्रश्नहरूमाथि आगामी दिनमा पक्कै पनि बहस र निगरानी हुनेछ।
हो, यिनै प्रश्नहरूमा सोच्दै गरौँ। आजलाई यति नै। धन्यवाद।
धन्यवाद।